बिचरा भुन्टीलाई नमिठो गरी फसाए। भुन्टीको के नै दोष थियो र भुन्टीले आफूलाई जबरजस्ती खुवाउन खोजिरहेको चिज आफूलाई भोक नलागेको भएर राखेर कहीँ निस्किएकी थिइन्। तर ससुरा र टोकले दाई आउँदा सासू र नन्दको मृत्यु भइसकेको या उनीहरू बेहोस भएर ढलेका हुन् यो भने टुङ्गो भएको छैन। तर यो वास्तवमै भन्ने हो भने भूपेन्द्रकी आमाले देखेको सपना हुनुपर्छ, किनकि मलाई जहाँसम्म लाग्छ यी पापी सासू र नन्द कहिले मर्दैनन्, किनकि यिनीहरू मर्ने बित्तिकै भुन्टीले सुख पाउँछिन् र भुन्टीले सुख पाएको यिनीहरू देख्न चाहँदैनन्। त्यही भएर बिचरा भुन्टीलाई अझै कति पीडा र ठुला ठुला समस्याहरू दिनका लागि यिनीहरू जीवितै छन्। जुन बेलामा छोराले त्यसरी कुटेर घरबाट निकालेर त्यो ठाउँसम्म पुर्याइदिइसकेपछि आफू सुध्रिनु पर्ने थियो, तर ती पापी सासू र नन्द भने अझै भुन्टीको खेदो खन्न छोडेका छैनन्। तर भूपेन्द्र पनि आफ्नी श्रीमती भुन्टी खोजिरहेका छन्, कतै भेटेका भने छैनन्। अब सारा आरोप भने बिचरा भुन्टीलाई लाग्ने भयो र भुन्टीले अब कसरी त्यो समस्याबाट छुटकारा पाउँछिन् होला भन्ने तपाईँ हामीलाई लागिरहेको छ। तर यो सारा सपना मात्रै भइदिए हुन्थ्यो। बिचरी भुन्टीले अब दुःख पाएको हेर्न सक्दैनौँ हामी र भुन्टीलाई अब सधैँ खुसी भएको र भूपेन्द्रले पनि धेरै माया गरेको देख्न पाइयोस्। त्योभन्दा अलावा भनेको हामीले चाहेको खुसी नै भुन्टीको खुसी हो। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र आगामी अरू जानकारीहरू आगामी भिडियोमा लिएर आउनेछौँ र त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।